मेयर साहेब अधस पुनः कानमे तेल धऽ के आँखि अन्हरा आ कान बहिर कऽ के पड़ल है घरमे। ठीक।
नेताके की कहै लए चाहबै? ई नेता और अहाँ सबके चुनाव बेरमे की की कहने छलै और अभी की करि रहल छै?
अरे जे कहै से करी न है।
चुनाव के बेरमे जे नेता सब अहाँ सबसे भाषण आश्वासन दऽ कऽ चुनाव बेरमे जे मत मांगने छलै, ई मतके सदुपयोग भेलै से अहाँके लागि रहल छै?
जी नहि, पूरा हमसब अइके स्थानीय पूरा दुखित छी।
एहिमे खसऽवला तऽ खसबे कलियै, कए गो खसबो कलैए आ धियापुता कते खसै छै, कते धियापुताके हमसभ एहिसँ डाँटि दै छियै।
हाम्रो क्यामेरा र माइकमा बोलेकै छ कि मेयर साहेबलाई जिताउन बेलामा मेयर साहेबले मत माग्न बेलामा यस्तो भन्दै हुनुहुन्थ्यो, या त मलाई मत दिनुहोस् नत्र मलाई एउटा काठ दिनुहोस्, जसलाई हामी दाउरा भन्छौँ, दाउरा दिनुहोस् नत्र म मर्छु भनेर भनेको थियो। तर नेतागण it's means तपाईँ जितिसके पश्चात यहाँ जनताहरूले असुविधा महसुस गरिराखेका छन् नि मेयर साहेब, त्यो माइक क्यामेरामै भनेको छ, के भन्नुहुन्छ जनताहरू?
पहिलाको तुलनामा र अहिलेको तुलनामा हामीहरूको जुन बजेट छ र बजेटिङ छ त्यो हिसाबले हामी धेरै गरेका छौँ।
सबै रड तपाईँहरू हेर्न सक्नुहुन्छ, रडै रड देखिएको छ। यो ढलानै भएको हो कि माटोले पुरिएको हो?
सर, जनताहरूको मतबाट तपाईँहरूले जित्नुभयो, निर्वाचित हुनुभयो, तर जनताहरू तपाईँबाट केही प्रश्नहरू गरिरहेका छन् कि मलाई जुन सहजता हुनुपर्ने थियो त्यो सहजता भइरहेको छैन, जनताहरूको लागि के भन्नुहुन्छ?
जस्ट
अब जनताको लागि हामीले जितेका छौँ, जनताले मत दिएको हो। जनताले विशेष रूपमा कुनै समस्या छ भने हामी कहाँ आयो भने म समस्या हल गर्ने प्रयासमा रहन्छु।
दर्शकवृन्द, तपाईँहरूलाई आज हेराउनेछौँ हामी विशेष र वास्तविकता नेताको, जुन नेताहरूले भाषण र आश्वासनमा ठुला बडा कुराहरू गरेका हुन्छन् तर कार्यमा हेर्नु पर्दाखेरि जिरो हुन्छ। त्यो किन हुन्छ र? नेतागणले त चुनावको बेलामा ठुलै क्याम्पेनिङ गर्छ, ठुलै पैसाको चहलखेल गरेर चुनाव जित्छन्, तथापि उहाँहरूको भनाइ, उहाँहरूको सेवा, उहाँहरूको काम कर्तव्य सबै भुलेर अन्त्यमा आफ्नो भुँडी भर्नमा व्यस्त देखिन्छ। के हो त वास्तविकता नेताहरूको? तपाईँहरूलाई आज हेराउनेछौँ। यो कुनै यस्तो उस्तो र यहाँ कुनै पोखरीको ढालो हेराएको छैनौँ हामी। यो एउटा जुन प्लेटफर्म बनाइएको छ, it means train चल्ने प्लेटफर्म जस्तो लाग्दैछ, त्योमा पनि ट्रेन कसरी गुड्छ होइन, रमाइलै भयो। त्यो हेर्नुहोस् तपाईँहरू, यो के छ भने यहाँ ढलान भएको छ र यो ढलान भए पश्चात यहाँ माटोले पुरिएको छ। यो माटोले पुरिनु कतिसम्मको जायज हो? नेतागणहरूले भाषण आश्वासन गरेको कुराहरू कतिको जायज हो, त्यो कुरा हामी पनि बुझ्न सकेनौँ र यहाँका जनताहरूले जुन दिनहुँ पीडा खेपिरहेका छन् उहाँहरूले त के बुझ्ने त, उहाँहरूले कहाँ बोल्ने त, उहाँहरूले के गर्ने त? किनभने नेताजीहरू हुनुहुन्छ नि, यताका मेयर साहेब भनाइन्छ नि, यहाँ प्रदेश सांसदज्यूहरू हुन्छ नि, मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूले के गर्ने हो, कहाँ समस्या छ, कहाँ सेवा गर्नुपर्छ, कहाँ के गर्नुपर्छ, त्योभन्दा पनि ठुलो कुरा कसरी अगाडि पछाडि लावा लस्कर लिएर हिँड्ने, कसरी पावर हेराउने, कसरी पूर्व मुख्यमन्त्री, पूर्व डिआइजी, पूर्व आइजी भनाउने, it's means प्रहरी प्रशासनको कुरै नगरौँ मैले, पूर्व मन्त्री र मान्य भनाउने, मेयर भनाउनेमा लागेका हुन्छन्। यो दृश्य कसरी माटोले पुरिएको छ र ठ्याक्कै यहाँ भन्नुपर्दाखेरि सबै रड तपाईँहरू हेर्न सक्नुहुन्छ, रडै रड देखिएको छ। यो ढलानै भएको हो कि माटोले पुरिएको हो? जस्ट विकासको नाममा विनाश होइन र यो? यहाँ हामी नजिक हुनुहुन्छ केही जनताहरू र यो जनताहरूसँग पनि केही सोध्नेछौँ। सर नमस्कार, के भेलै अपनेको शुभ नाम?
नमस्कार, ई रामेश्वर मुखिया भेलै हमर नाम।
घर कत?
अहिए परकौली।
परकौली, जलेसर वार्ड नम्बर 9 परकौली।
नो परकौली, यस।
एहिके बारेमे की कहै लए चाहबै? ओ ढलाने छियै,
अरे एहिके बारेमे तऽ हम कहने रही सुमनके एक दिनमा, ई सब तऽ विनाश भऽ रहल है ने, ई विकास नहि भऽ रहल, विनाश भऽ रहल है सर। एना होबऽ पड़लै से पहिले कहू ने, एना होबऽ नहि पड़लै ने।
नेताके की कहै लए चाहबै? ई नेता और अहाँ सबके चुनाव बेरमे की की कहने छलै और अभी की करि रहल छै?
अरे जे कहै से करी न है, जे कहै से करी कहाँ है।
अहाँ तऽ जनता छियै ने, अहाँ नेताजीके मेयर साहेब बनेलियै, मंत्री बनेलियै, सब चीज बनेलियै, लेकिन ई नेता सब आइ अहाँ सबके लागि की करि रहल छै?
अरे ठीक है एकदम
अहाँ सब भोट दऽ के अहीँके मत से मंत्री माननीय और मेयर बनै छै, लेकिन की करै छै
एकेटा बात सुन लिअ सर, एकेटा बात सुन लिअ। सबसे पहिले ये जनता बुड़बक है। जनता तऽ सब चाहै छै फल्लाँके दू चिल्लाके दू, लेकिन जितेलाके बाद तऽ जनतोके बोलऽ पड़लै ने सर। ई सब जे होइ छै से कोनो नीक कारण भऽ रहल है नहि भऽ रहल है। हम सुमनोके कहने रहियै बात सर, बुझलियै ने। हमसब इएह कहब विकास हो आँय।
मेयर साहेबके की कहै लए चाहबै?
मेयर साहबके तऽ कथी कहबै, ओकरा मेयर साहबके देखियौ ओ अबै है देखबो नहि करी, इएह कहबै कथी कहबै
देखबो नहि करै छै। जलेसर के मेयर साहेब सुरेश शाह सोनार नहि, मेयर साहेब काम कर्तव्य और अपन काम प्रति कतेक वफादार छै?
सोना। ओ अपना तऽ अपना आपके काम करि रहल बेसी, जनताके तऽ कोनो कामे नहि करि रहल है।
अपना आपके काम मतलब
अपन काम करि रहल है ने, जनताके कोन काम करि रहल है? सब ई बढ़िआँसँ काम होइ है।
नहि भऽ रहल,
नेता सबके मुख और मुहार से लऽ कऽ देश से लऽ कऽ गाड़ी के वेशभूषा से लऽ कऽ सब चीज परिवर्तन भेलै, लेकिन जनता सबके की परिवर्तन भेलै?
कुछो परिवर्तन नहि भेलै। कथी परिवर्तन देख रहल छी जनताके से कहू ने?
कुछो परिवर्तन नहि भेल।
जनताके की परिवर्तन? कोनो परिवर्तन, कोन परिवर्तन? इएह परिवर्तन देखै छी बा।
अपने के शुभ नाम की भेलै सर?
पाण्डे मंडल नमस्कार। हमर घर परकौली, वार्डा नंबर 9। हम निष्पक्ष से बाजि रहल छी।
एकटा चीज बताउ, मेयर साहब के काम केहन लगै छै अपने के? जलेसर के मेयर साहब केहन काम करि रहल छै?
मेयर साहेब अधस, पुनः कानमे तेल धऽ के आँखि अन्हरा आ कान बहिर कऽ के पड़ल है घरमे। ठीक छै। एहिठाम जे है से ढलान होइ छै तऽ कहूँ अधकरुआ छोड़ि दै छै, ओहिठाम खतरा छै, ककरो बाल बच्चा गिरतै तऽ एकर वाल के हेतै? हम तऽ अपने हुनका सबके सौंपि देने छी गाँवके कि हम जितैली पुनः जोर लगा के एड़ी चोरी के दम लगा के।
चुनाव बेर में नेता सब अहाँ लग वोट मांगे ले आयल छलै, एहिठाम के मेयर, एहिठाम के वार्ड अध्यक्ष, तऽ की कहने छलै अपने सबके?
तऽ कहै एगो लकड़ी दू ने तऽ वोट दू, आ नहि हम जीतब तऽ हम मरि जायब। सुरेश खुद रहे बाजल,
ई बात कहलकै, लेकिन अखनी जी रहल छै अच्छा से और नेता और मरि रहल छै।
ओ अपन घर बना रहल है। जनता तऽ पिछड़ल के पिछड़ल है, ने किसान पर फोकस कर रहल है। हमरा पानी के सुविधा चाही, हमसब किसान छी, मरि रहल छी। ओहने दोसर देश सऊदी कतारमे हम जायब तऽ हमरा अहिए यदि जागीरी मिल जेतै तऽ हम जेबै? नहि जेतै, कोइ नहि जेतै। लेकिन अहिया कोइ व्यवस्था न है। एहि चौक चौराहा पर बस स्टॉप होबऽके चाही, से के कहतै? मानि लेल जाउ हमर कहनामे बस स्टॉप होबऽके चाही, एहि ट्रांसफार्मरके घेरा होबऽके चाही। कोइ आदमी एतै ऊँच नीच भऽ
जलेसर के मेयर साहब और वार्ड अध्यक्ष एहिठाम के it's means 9 number के वार्ड अध्यक्ष, ई अहाँ सबके लेल अवसर की चुनौती?
दू गो। जी जी। अफसर कह ओ वोट बेरमे तऽ कहि दैए ई करब ओ करब। पोखरियोके जे है से 3 बेरी कहलकै सौन्दर्यीकरण करब हरथीरा पोखरिके, लेकिन एको बेर नहि केलक।
अभी तक 2.5 वर्ष लगभग बीत गेलै मेयर साहब और वार्ड अध्यक्ष के, अहाँ सबके वार्ड के अध्यक्ष के सेहो अभी तक में काम की की कर सकल छै सब?
2.5 बरस बीत गेल। जी। चारिो आना नहि केलक। हमरा सबके नजरमे चारिो आना नहि केलक। ई ढलुआ पिच रहलै, कालो पिच, तऽ ओहूमे जे है से ई सब कटौती कऽ के केना केना केलक, गरीबके घर तोड़ि देलकै। नाला पुल क्लियर नहि भेल है गाँवमे। हमरा सबके मच्छर कटैए, मलेरिया धरै, बीमारी पड़ैए अनेक प्रकारके। तऽ ताहि हिसाबसँ हमरा सबके अभी केहुना तकलीफ।
गुड नाइट के नाम सुनने छी अपने?
जी।
Good night,
good night रातिमे कहै छै
गुड नाइट नाइट में कहै छै, और एहिसँ बेसी पता नहि छै।
नहि, गुड आफ्टरनून, गुड मॉर्निंग भोरके।
दर्शकवृन्द हेर्नुभयो नि, उहाँहरूले मस्किटो it's means मच्छरको कुरा गर्दै हुनुहुन्छ, मच्छरको कारणले गर्दा उहाँहरूलाई मलेरियासम्म लाग्न सकिन्छ भन्नुहुन्छ। तर मेयर साहेबहरूलाई थाहा होला गुड नाइट भनेको के हो, कसरी काम गर्छ, कसरी मच्छरलाई भगाउन सकिन्छ, ठुलो ठुलो बडा बडा रुपैयाँ चहलखेल गरेर कसरी राम्रो मच्छर जाली लगाउन सकिन्छ, कसरी राम्रो मेडिसिन गर्न सकिन्छ, कसरी इलाज गर्न सकिन्छ। तर उहाँहरूलाई यदि मलेरिया नै भइदियो भने इलाज गराउनको निम्ति या त जगै बेच्नुपर्छ या त उहाँहरूले इलाज बिना नै मर्ने गर्छ।
एक चीज आरो हम
हजुर हजुर,
एकटा चीज आर कहऽ चाहै छी। पहिले प्रधानके टाइममे रहलैए, वार्डाध्यक्ष रहलै, सदस्य रहलै, उपमेयर रहलै, उप प्रधान रहलै, ठीक छै। ओहि टाइममे अपनेके गर्मीके जेना मच्छर उड़लै तऽ अपनेके जे है से माने दवा उवा स्प्रे करै छलैए, से हिनका सबके अखन तक लए कोइ ओहिके मला छीनके कोइ बारेमे नामे नहि छै।
एक शब्दमे यदि मेयर साहबके और वार्ड अध्यक्षके किछु कहऽ पड़तै तऽ की कहबै?
हम तऽ कहै छी अहाँ सब अखनो सम्हरू आ नहि सम्हरब तऽ बादमे पछतायब।
वोट मांगे ले एतै अगिला बेर चुनावमे तऽ मेयर साहबके की कहबै? इएह सुरेश शाह सोनार और अहाँ सबके वार्ड अध्यक्ष 9 नम्बरके जे परकौलीके वार्ड अध्यक्ष पड़ै छै ओकरा की कहबै?
हम तऽ उएह कहऽ चाहै छी कि गाँवके नजरमे
चुनाव बेरमे वोट मांगे ले एतै, मत मांगे ले एतै तऽ अपने सब मत देबै कि नहि देबै, की कहबै?
एहन काज यदि करतै, नकली काज करतै तऽ हमसब सपोर्टमे नहि छी।
तबो मांगत मत तऽ की करबै?
मत मांगतै तऽ हम तऽ एके गो बात कहै छी, किसान पर फोकस करू, गरीब पर फोकस करू आ मजदूर पर, बेरोजगार पर फोकस करू। बस स्टॉपके देखू जे कोइ की तालमेल है महिला लोकके लेल।
विश्वास छै नेता सबसँ कि काम करतै अपने सबके लागि?
हमरा नहि बुझाइए जे है से विश्वास है नहि।
हेर्नुभयो नि, तपाईँलाई मत दिएकै जनताहरूबाट कस्तो गुनासो आइरहेको छ। लाजस्पद कुरा भएन यो मर्ने कुरा? यो लाजले पनि नेताहरू किन लजाउँदैन हौ? जुन जनताले जसलाई मालिक भनेका हुन्छन्, म नोकर, म काम गर्छु भन्ने नेताजीहरू काम कर्तव्यलाई भुलेर के गर्दै हुनुहुन्छ? तपाईँको जनताहरू किन तपाईँबाट सन्तुष्टि जनाइरहेको छैन? तपाईँहरूले गरेको कुराहरू किन अहिलेसम्म जनताहरूले खुसी पाएका छैनन् यदि तपाईँहरू कामै गर्नुहुन्छ भने? दर्शकवृन्द, यो नाला हेर्नुहोस् तपाईँहरू, यो नाला हो, तर यो बाटो भएर हिँड्ने सधैँ मान्छेहरू हिँड्छ र त्यो हिँडिसकेपछि हुनसक्छ कि कोही लड्छ होला। अब ठुलोकै कुरा गरेको छु म, बच्चाको कुरा पनि गरेको छुइनँ। बच्चा योमा लड्यो भने बच्चा मेबी बाँच्छ कि बाँच्दैन त्यो भन्न सकिएन। यो नेताजीहरूले योहरूमा नजर जाँदैन कि, यो चौकमै आउँदैन कि कसो? नेताहरूले भनेको भाषण र आश्वासन नेताहरूले केमा सीमित राखिएको छ? आफ्नो भोटी आफ्नो स्ट्यान्डर्ड बढाउनको निम्ति नेताहरूलाई के भन्नुहुन्छ तपाईँहरू? यो अवस्थामा यस्तो रड बढिएको छ, यो पुरा खाली छ, योमा पानी नै पानी छ र यो भएर यदि कुनै बालक, कुनै बच्चा, कुनै सियान नै गयो भने योमा लड्छ भन्ने कस्तो अवस्थामा आउँछ त्यो तपाईँहरू नै जान्नुहोस्। यहाँ केही स्थानीय व्यक्तिहरू छन्, उहाँसँग पनि सोध्छौँ हामी।
कते विद्यार्थी बच्चा जो है।
बाबा नमस्कार, की नाम भेलै अपनेके?
अपन हमरा नाम भेल नोखेलाल चौधरी, घर परकौली, वार्ड नंबर 9।
घर कतऽ छै? की छै अपनेके समस्या?
हमरा समस्या इएह है, समस्या कि एहि चौकके कोनो देखभाल नहि कोनो पंचायतमे करै छै। पंचायतके जेना अपना जकरा जेहे मन भेल सेहे कैले हवे। ओकरा सबके जतेक पंचायत है आ जतेक मेयर है,
अपने एकटा चीज बतावल जाउ तऽ, ई साइडमे से जे नाला छै, एहि नालामे कोइ खसि सकैया कि नहि खसि सकैया? खसतै तऽ केहन अवस्थामे रहतै?
एहिमे खसऽवला तऽ खसबे कलियै, कएगो खसबो कलैए। आ धियापुता कते खसै छै, कते धियापुताके हमसब एहिसँ डाँटि दै छियै तऽ भागि गेल, नहि तऽ कते टाँग झुलबै छै एहिमे। आ बच्चा जतेक अबै छै से सब एहिमे हुलि जाइ छै। कतऽ खतरा, ई खतराके घर है।
चुनावके बेरमे नेता सब आयल छलै तऽ अपने सबके की कहने छलै?
कोन नेता रहलियै?
अहाँ सबके जलेसरके चुनावके समयमे तऽ वोट मांगे लए आयल हेतै ने नेता आओर?
हँ, तऽ ओसब तऽ कहै छलियै जे हमसब बहुत विकास करब, सब विकास करब, हमरा सबके दियौ।
नेता आओर सब वोट मांगे लए एलै तऽ अपने वोट देलियै, कथी कहने छलै
कल जोड़ै छलियै, फन्ना करै छलियै, आ हमसब तऽ कतेकके जवाब दै छलियै जे अपन आप।
अहाँ सबसँ? एकटा बात बाबा, अहाँ सब जे नेताके मत देलियै, वोट दऽ के जितेलियै, कुर्सी पर बैठेलियै, ओ आइ मेयर साहब भऽ गेलै, कोइ माननीय भऽ गेलै, कोइ मंत्री भऽ गेलै, लेकिन ओ नेता सब अहाँ सबके पीड़ा आओर अहाँ सबके समस्या कतेक देखै छै?
हँ हँ, कोनो न समस्या देखै छै ओ अपना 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 अपने काम ओरियबै छै अपन।
ई नेता फेरो काल्हिके दिनमे चुनाव आबि रहल छै 84मे, मिशन 84 कहिके सुनने हेबै अपने सब।
हँ,
ई 84मे चुनाव हेतै, वएह नेता सब अपने लग वोट मांगे लए एतै तऽ कथी कहबै?
भोट मांगऽ लए कहबै तऽ कहबै जे सब दिन तऽ पेट कलियै कहलियै। दोसर जतेक अबै छै से सब कहै छै कि हम फलाँ विकास करब, हम चिल्लाँ विकास करब, आ विकास नहि एको करै छै। एहि सब
सब भाषण आओर आश्वासनमे सीमित रहि जाइ छै।
हँ, सब अपन अपना भाषण कयलक, भऽ गेल, अपन पेट कयलक, जनताके चित्त भरि देलक, जनता लऽ लेलक, भोट लऽ लेलक, अपना अपना घर दुआर बनबेलक, सब अपन अपन पेट चाहलक जनताके।
नेताके की कहै लए चाहबै अपने?
हँ, नेता कोनो न नेता अबै छै देखऽ, कोनो न देखभाल करै छै। जे ठेकेदार जेना कयलक तेना कहलक, छोड़ि देलक। ओकरा सबके ढौआ आब घूस देलक कि ढौआ देलक, की कयलक नहि कयलक, जहिना कयलक तहिना देलक, सब
मतलब पैसा पर सब बिक जाइ छै, जेना मन होइ छै तेना करै छै, जनताके समस्याके कोनो नजरअंदाज करिके चलि जाइ छै।
वैल्यू नहि है, चलि जाइ छै। हँ।
एउटा अझै हामी समक्ष एउटा युवा मान्छे हुनुहुन्छ, उहाँसँग पनि सोधौँ। के नाम भेलै अपनेके?
सुमन कुमार चौधरी।
अपनेके घर
हमर घर है परकौली।
एहिठाम अपनेके कोनो रोजगारी चलै छै?
जी, हमर दोकान है।
दोकान छै। ई नालाके बारेमे जे सवाल जवाब उठि रहल छै, ओ नालासँ अपने सन्तुष्ट छी कि असन्तुष्ट?
जी, हम तऽ बहुत असन्तुष्ट छी कि ई नाला अहाँके बनला लगभग दिवालीके टाइममे बनलै। ई मसाला जब घटि गेलै तऽ एहिके रातिमे आके डोजरसँ एहिके झाँपि देलकै माटीसँ, जे केओ देखे नहि, एहिपर कोनो ऑब्जेक्शन नहि होइ। आ जब भी जे पूरा नाला जहिया ढलानो भेलै तऽ सबसँ बड़का एहि बार नेताके तऽ बातके बात है, पर एहि बारके जे कर्मचारी सब, जे एहि इंजीनियर सब, सबसँ बड़का ओकर सबके लापरवाहीके कारणसँ ई सब भऽ रहल है। जब ढलान होइ तऽ एहिबाके नगरपालिकाके जे इंजीनियर होइ है, जे जतऽके बजट है, प्रदेशके बजट है या संघके बजट है, तऽ ओहि बाके बजटके इंजीनियर सब एहिबाके आबे पड़लै। एहि ढलान भऽ रहल है तऽ नहि बाके नगरपालिकाके बजट नहि इंजीनियर रहत, नहि बाके वार्डके एकोटा इंजीनियर रहत, नहि बाके वार्ड अध्यक्ष रहत, नहि बाके वार्ड अध्यक्षके एकोटा केओ रहत। तऽ एहि बात सबसँ बड़का एहि इंजीनियर सबके गलतीके कारणसँ ई सब भऽ रहल है। एहि जनता सबके दुःख झेलै ला आ रहल है। हमर एहि
एहिठाम इंजीनियरके गलती छै कि नेता सबके सेहो गलती छै?
नेता समेत इंजीनियरके सबसँ बड़का गलती है। मानि ला नेता है ठीक है, हमसब ओकरा जितेली, ओ हमरा सबके विकास करतै, पर इंजीनियर विकास तऽ भऽ रहल है, विकासे है ना।
विकास करि रहल छै ने?
ई नाला बना रहल इहो एगो विकासेके फेजमे आ रहल है।
नाला बना रहल छै लेकिन नालामे डूबि के मरि रहल छै आदमी, गिर रहल छै, चोट लागि रहल छै, ओकरा विकास कहल जाइ छै?
हाँ, तऽ डूबि के मरि रहल है तऽ जी एकरा तऽ एहिपर गलती देखे पड़े ने, गलती के करतै इंजीनियरके गलती है, आ लगायत ओहिके मतलब जकर जे बजट है ओकरो गलती है।
चुनावके बेरमे जे नेता सब अहाँ सबसे भाषण आश्वासन दऽ कऽ चुनाव बेरमे जे मत मांगने छलै, ई मतके सदुपयोग भेलै से अहाँके लागि रहल छै?
जी नहि, पूरा हमसब एहिके स्थानीय पूरा दुखित छी।
दुखी छियै। की कहै लए चाहबै नेता आओरके?
आब इहे कहला चाहबै, आब एके बाजी आब रहल अहाँके, आब अगिलका बाजी आब देखू।
अगिला बेर यदि मत मांगे ले एते अहाँ सब लग तऽ अहाँ ई नेताके की करबै?
हमसब कुछो नहि करबै, हमसब एहन हिसाबसँ साइलेंट भऽ जेबै, पूरा कीप साइलेंट, कीप साइलेंट भऽ जेबै। ओकरा अपने मनमे एहन लगतै ने कि अपने चलि जेतै, बस लाज लाज लगिते लगिते ओ भरि राति सोचतै कि कैला नहि कुछो बजलक, ओ बजतै बाप बाप चिचियतै कि हमरा वोट दे वोट दे। हमसब एको रत्ती कुछो नहि बजबै आ जे बढ़िआँ व्यक्ति रहतै ओकरा जीतबै।
अहाँके दोकान वएह ठाम छै, अहाँके कते एहिठाम ई नालाके समस्या से सड़कके भी अवस्था कनि दूर तेहने खसरो छै, ओ सड़कके अवस्था आओर देख के कतेके बाधा अवरोधक आबि रहल छै? अहाँके
हमरा सबके बहुत एहिमे तऽ हमरा सबके भरि दिनमे बा 10 बाल्टीन पानि छीटऽ पड़ी दोकानके छोड़ि छाड़िके। आब ई नाला बना देले है, माटी सब ओनी एहि सबके मिलेलखिन नहि साइडमे एहने, तऽ हमरा सबके बराबर एहिमे पानि छीटऽ पड़ै है। एते गर्दा गर्दा बहुत उड़ी है।
कुछ कहै लए चाहबै अन्तमे, कुछ कहै लए चाहबै?
हम के नगरपालिका से लगायत सम्पूर्ण वार्ड के जे मेंबर सब ओकरा सबसे कहै लए चाहै छी कि कम से कम आब जे भेलै से भेलै, एहि सबके मरम्मत कराउ आ कम से कम एक दिनमे 2 पटक पानि छिटबाबे पड़लियै बा। एहिके स्थानीय सबके बहुत दिक्कत भऽ रहल है।
हेर्नुभयो नि दर्शकवृन्द, अब म एउटा कुरा हेराउँछु तपाईँलाई। यो दृश्य तपाईँ एकचोटि हेरिदिनुहोस्। यो दृश्य भनेको फेरि यो नाला ठिकै छ, नालाको ठ्याक्कै साइडमा नि यो पसल पनि छ। यो पसलमा अहिले कोही छैन। यहाँ एउटा चटपट्टी बेच्ने, जुन चटपट्टी सबैले खाँदो रहेछ र हामी जाँदा पनि यो चटपट्टी खाने नै हो, किनभने भोक लागिसकेपछि चटपट्टी खानु नै पर्यो र आजकल चटपट्टी अलिकति खानमा मिठो पनि हुन्छ, रमाइलो पनि हुन्छ। उहाँलाई कतिको पीडा खेप्नु भएको छ यो भुजा बेच्नको निम्ति, त्यो अलिकति उहाँसँग सोधौँ। अङ्कलजी नमस्कार, के नाम भेलै अपनेके?
नमस्कार। महेंद्र मंडल।
चटपट्टी बेच रहल छी अपने?
जी जी।
एहिठाम के नाला से अपने के समस्यो भऽ रहल छै?
दिक्कत है, गंध अबै छै, पानि सब अबै छै ने, सब गन्ध अबै छै,
गन्ध आबै छै। एहिठाम कोइ बच्चा आओर डुबलो तुबलो छलै आइ?
सब गिरै छै, गिर पड़ै छै धरफड़ा के, लट्टी पट्टी केलक ने, गिरियो पड़ै छै।
चटपट्टी जे अहाँ बढ़िआँ बनबैत हेबै या खराब, ई अपन ठाउँके बात छै। बढ़िआँ बनेलाके बावजूदो नालाके अगाड़ीमे व्यापार चलाबै लए कतेकके बाधा बनै छै, कतेक नहि अच्छा लगै छै?
बहुत अथी होइ छै, बहुत तकलीफ होइ छै।
नेता सबके की कहै लए चाहबै?
जी, नेता सब तऽ वोट लेलकै, भागल गेल अपना घर।
वोट देने छलियै नेताके, नेताके जे भाषण आओर आश्वासन छलै कि हम ई करि देबै, जनताके हक हितके लागि जनताके रुपैआ भरि देबै, ओ जलेसरके स्विट्जरलैंड बना देबै, एहन चीज आओर कोनो चीज पाबलियै?
कथू नहि करै छै, किछु नहि। देखै छी लाइट सब बिगड़ल है, एको गो लाइट नहि सरियबै छै,
दिवाली बेरमे लाइट लगेलकै कि नहि लगेलकै?
नहि लगल कि कथू नहि।
नहि लगेने छलै। की कहै लए चाहबै नेताके अपने, की कहै लए चाहबै अगाडि बेर यदि चुनावके समयमे मत मांगे लए, वोट मांगे लए एतै तऽ
आब तऽ चुनाव होतै तकर बाद किछु होतै ने। अखन
वोट केहन नेताके वोट देबै?
आब नियम नेता जे होतै तकरा देबै वोट।
दर्शकवृन्द, उहाँहरू पीडाले खेपिएको छ, के भन्छ, उहाँहरू चटपटी बेच्नुहुन्छ, एक छाक खाना खानको निम्ति धेरै नै गाह्रो हुँदै होला। तर हामी यो रिपोर्टिङ गर्ने बखतमा हामीहरूलाई अलिकति गाह्रो भइदिन्छ, तर नेतागणहरूले भाषण आश्वासनमा कतिको बाचा गरेका हुन्छन्, त्यो बाचाहरू सबै बाचामै सीमित रहेका हुन्छन्। तपाईँहरू यो कुरालाई गौर गर्नुहोस् र यस्तो नेताहरू फेरि नआओस्, किनभने जुन नेताले जनताकै लागि काम गर्छ, वास्तवमा ठुलो भाषण आश्वासन नभई काममा जसले प्राथमिकता देखाउँछ त्यस्तोलाई चयन गर्नुपर्ने जनताको पनि वास्तविकता छ। अहिले हामी नजिक हुनुहुन्छ जलेश्वरको मेयर साहब सुरेश शाह सोनारज्यू, र अहिले जुन तपाईँहरू यो भिडियो हेर्नुभयो यो नालाको विषयगत लिएर, त्यो वास्तविकमा के कस्तो छ र अहिले मेयर साहबले के कस्तो कार्यहरू गरिराख्नु भएको छ, जुन महोत्तरीको सदरमुकाम जलेश्वर, यो जलेश्वरको अवस्था व्यवस्था र अहिलेसम्म मेयर साहबले गरेको बाचाहरूबाट कतिको कामहरू पुरा गर्न सक्नुभएको छ, त्यो विषयगत कुराहरू हामी मेयर साहबसँग गर्नेछौँ। फर्स्ट अफ अल स्वागत गरौँ, त्यसपछि हामी कुरा गरौँला। फर्स्ट अफ अल स्वागत छ मेयर साहब।
धन्यवाद।
के छ मेयर साहब, के चल्दैछ पालिकामा, कस्तो अवस्था छ, तपाईँहरूले के कस्तो कामहरू गर्दै हुनुहुन्छ?
पालिकामा हाम्रो चाहिँ अहिले जुन तुरन्तै वर्तमान स्थिति हाम्रो जुन अयोध्याबाट जुन हाम्रो बरात जनकपुर जानकी माताको आउँदैछन्, उसको स्वागत र सरसफाइ र सम्मान कार्यक्रम हाम्रो भोलि बिहान 10 बजे हामी राखेका छौँ। जलेश्वर नगरपालिकाको महादेव मन्दिरभित्र हामी उहाँलाई स्वागत सम्मान गर्दै चाहिँ हामी बोर्डर महोत्तरीको हाम्रो जलेश्वर नगरपालिकाको बोर्डरदेखि ल्याउने हो। ल्याएर हामी चाहिँ सम्मानको कार्यक्रम अहिले तुरन्तै हाम्रो चाहिँ नगरपालिकाले गर्छ।
जनताहरूको लागि विशेष के हुँदैछ सर? जनताहरूको मतबाट तपाईँहरूले जित्नुभयो, निर्वाचित हुनुभयो, तर जनताहरू तपाईँबाट केही प्रश्नहरू गरिरहेका छन् कि मलाई जुन सहजता हुनुपर्ने थियो त्यो सहजता भइरहेको छैन, जनताहरूको लागि के भन्नुहुन्छ?
अब जनताको लागि हामीले जितेका छौँ, जनताले मत दिएको हो। जनताले विशेष रूपमा कुनै समस्या छ भने हामी कहाँ आयो भने म समस्या हल गर्ने प्रयासमा रहन्छु र अहिलेसम्मको अवस्था गर्छौँ। सबभन्दा पहिला कि 1 देखि 12 सम्म वार्ड हो र 32-33 वटा गाउँ छन्। हरेक गाउँमा हाम्रो चाहिँ नगरपालिकाको पहुँच छ र हाम्रो वाडा अध्यक्षजीहरू मार्फत पनि हाम्रो चाहिँ पहुँच हुन्छ त्यहाँ, किनकि गाउँको कुरा हामीले हेर्ने होइन, गाउँको कुरा हामी कहाँ नगरपालिकाभित्र आयो भने हामीले हेर्ने हो, न त गाउँको कुरा हाम्रो वाडा अध्यक्षजीहरूबाट चाहिँ सम्बोधन र काम हुन्छ। अब नेपाल सरकारको बजेट आय इन्कमको जति स्रोत हुन्छ त्यतिकैमा चाहिँ काम गर्नुपर्छ र जनताको हाम्रो विशेष रूपले कृषिमा, स्वास्थ्यमा, शिक्षामा हामीहरू विशेष रूपले चाहिँ बजेट राखेका छौँ र कामकाज भइरहेको छ।
तपाईँको लागि यो मेयर पद चुनौती कि अवसर?
पद त पदै हो, तर अवसर पनि हो, काम गर्ने अवसर हो। काम राम्रो गर्यो भने आगामी पनि अवसर पाउँछन्, काम राम्रो गरिएन भने जनताले फेरि दोहोरो पटक, यो सदरमुकामको एउटा पहचान हो कि दोहोरो पटक अहिलेसम्म कुनै नेता जितेर आएको छैन। काम राम्रो बने गर्यो भने दोहोरो पटक आउन सक्छ।
तपाईँलाई कस्तो लाग्छ, तपाईँले गरेको काम जनताहरूमाझ भएको छ? साँच्चीकै तपाईँको कामले जनतामाझ एउटा पपुलारिटी क्लियर गर्न सकिएको छ र के तपाईँ फेरि निर्वाचन हुन सक्नुहुन्छ र तपाईँको कामले के कस्तो भन्दैछ?
हाम्रो व्यक्तिगत कामले सकेसम्म हाम्रो जनतालाई राम्रो होस्, त्यो मेरो धारणा हो। र जनताको जुन केही व्यक्तिको मात्रै आकाङ्क्षा बढी छ, त्यो आकाङ्क्षा पुरा गर्न सक्ने अवस्था छैन, किनकि हामी पहिलाको तुलनामा र अहिलेको तुलनामा धेरै आकाश जमिनको फरक हो। पहिला निर्वाचन 74को निर्वाचनमा 20-25 वर्ष पहिला चुनाव भएको थियो। 20-25 वर्षपछि हाम्रो स्थानीय सङ्घीयता आएपछिको चुनाव भएको हो। अहिले एक टर्म हाम्रो साथी मेयर हुनुहुन्थ्यो यहाँ, उहाँ फेरि हार्नुभयो, मैले जितेर आएँ। त्यो बेला पनि म सेकेन्डमै थिएँ, दोहोरो पटकमा फेरि मैले जितेर आएँ। चुनौती काम सिस्टम अनुसार गऱ्यो भने चुनौती केही छैन र जनताको चित्त बुझाउने कुरा हो त सबै जनताको चित्त पनि बुझाउने त्यो हुँदैन, किनकि जनताको जुन आकाङ्क्षा छ सबै अहिलेसम्म हुन्छ नि केही व्यक्तिको।
यो आकाङ्क्षा पुरा हुन सकेको छैन जनताले अहिले भर्खरै सर हाम्रो क्यामेरा र माइकमा बोलेकै छ कि मेयर साहेबलाई जिताउन बेलामा मेयर साहेबले मत माग्न बेलामा यस्तो भन्दै हुनुहुन्थ्यो, या त मलाई मत दिनुहोस् नत्र मलाई एउटा काठ दिनुहोस्, जसलाई हामी दौरा भन्छौँ, दौरा दिनुहोस् नत्र म मर्छु भनेर भनेको थियो। तर नेतागण it's means तपाईँ जितिसके पश्चात यहाँ जनताहरूले असुविधा महसुस गरिराखेका छन् नि मेयर साहेब, त्यो माइक क्यामेरामै भनेको छ, के भन्नुहुन्छ त्यो जनताहरू?
पहिलाको तुलनामा र अहिलेको तुलनामा हामीहरूको जुन बजेट छ र बजेटिङ छ त्यो हिसाबले हामी धेरै गरेका छौँ। अहिले हामी 73-74को निर्णयमा त्यो बेला हामी फोरम नेपाल लोकतान्त्रिकको जिल्ला अध्यक्ष थिएँ। सबै हाम्रो यहाँ प्रतिनिधिजीहरूले रिपको र सहरीको 30 किलोमिटर हाम्रो यहाँ बजेटिङ थियो त्यो टाइममा। अहिले हामी जुन चुनाव लडिसकेपछि, चुनाव हारिसकेपछि फेरि मैले अहिले भर्खर जितेको यो बेला मैले अहिले यत्रो बजेट छ कि अहिलेसम्म काम भइरहेको छ।
तपाईँ निलम्बन हुनुभएको थियो केही दिन अघि, यो निलम्बनमा तपाईँले पैसाको चहलखेल गरेर एज अ एउटा कर्मचारीलाई फसाउनु भयो, त्यस्तो कुराहरू पनि आइरहेको छ। अहिले भर्खरै म एउटा पसलमा बसेको थिएँ चिया खानको लागि, अनि यता त्यस्तो कुराहरू भइरहेको थियो, किनभने म त्यता केही भनिनँ कि म यस्तो हुँ उस्तो हुँ म यो छु, तर यस्तो कुराहरू आइरहेको थियो। के सर छ वास्तविकता, अलिकति वास्तविकता
होइन, हेर्नुहोस्, यो कसैले जालझेल बोल्छ नि त्यो गलत कुरा हो। तपाईँले पनि अहिले चाहिँ यो मिडिया हो, मिडियामा गलत कुरा ल्याउन कर्मचारीले, यो नेताले काम गर्दैन, कर्मचारीले काम गर्ने हो। नेताले कुनै काम चाहिँ गर्छ भने कानुन बमोजिमले आदेश गर्नु दिन्छन्, यसरी गरिदिनुहोस् भनेर। तर कुनै कर्मचारीलाई फसाइदिने, कुनै कर्मचारीलाई चाहिँ निलम्बन फुकुवा गराइदिने त्यस्तो नियत होइन। हामीहरू मुद्दा चलेको अवस्थामा 1.5-2 महिना हामी निलम्बन थिएँ, तर हाम्रो यो विशेष अदालतको श्रीमानहरूले पनि, उहाँहरूलाई पनि थाहा छ कि मेयरहरू कोही चाहिँ राजनीति गर्ने पूर्वदेखि राजनीति गर्छन्, कोही हालमा गर्छन्, त्यति कर्मचारी जस्तो त्यति चाहिँ परिपक्व हुँदैन। त्यही भएर चाहिँ हाम्रो जुन श्रीमानहरूले गरेको हो त्यो फेरि चाहिँ उहाँ साथीहरूलाई पनि सर्वोच्चमा पनि रिटको लागि चाहिँ
तपाईँ दोषी हुनुहुन्न,
म त दोषी कहाँ हो, दोषी भएको भए म निलम्बन हुन्थेँ नि।
कुराहरू आइरहेको छ नि बाहिर, कर्मचारीलाई फसाउनु भयो पैसाको चलखेल गरेर, त्योमा दोषी तपाईँ हुनुहुन्न।
त्यो कुराहरू होइन, पैसाको चलखेलै भएको छैन कहीँ। काम भएको हो, अख्तियारको नजरमा अलिकता नाप जाँच कम पर्यो, त्यो मुद्दा दायर गरियो। मुद्दा दायर अहिले पनि चलेकै अवस्था हो। चलेको अवस्थामा चलखेल भ्रष्टाचारी कसैलाई दोषी दिनु हुँदैन।
तपाईँ अहिलेको सन्दर्भ राजनीतिक परिवेश हेर्दाखेरि दुर्गा प्रसाई, रवि लामिछाने यिनीहरूको प्रवेशमा तपाईँलाई भन्नुपर्दाखेरि कस्तो के भन्नुहुन्छ?
हेर्नुहोस्, उहाँहरूको काम र कर्तव्य र गर्नुपर्ने जुन काम गरिराख्नु भएछ त्यो छुट्टै हो। हाम्रो यो तीन तहको सरकार हो। यो हाम्रो नगरपालिकाको जुन जलेश्वर नगरपालिकाको जुन हाम्रो स्थानीय सरकार हो, त्यसमा हामीले काम कर्तव्य गर्नुपर्ने कानुन बमोजिम गर्नुपर्छ, कानुन विपरीत गर्नु भएन। सबभन्दा पहिला जुन ठाउँ समातेका छन्, जुन ठाउँमा पद मिलेको छ, त्यो ठाउँ गाउँलाई हेर्नुपर्छ।
दोषी छ कि उहाँहरू कि निर्दोष, त्यो भन्नु न।
अब यताको कुरा हामी पहिला तपाईँलाई के भनेको, मेरो चाहिँ प्रोटोकल हो यो गाउँ सम्हाल्ने। म मेयर छु यहाँको, म प्रधानमन्त्रीको कुरा गरेर हुन्छ? प्रधानमन्त्रीको कुरा त्यही व्यक्ति गर्न सक्छन् कि उसको क्याबिनेटमा बस्छन्, जितेर त्यति माथि पुगेका छन्।
त्यही पनि तपाईँ एउटा आम जनताको हैसियतले एउटा मतलब जनता नै हुनुहुन्छ मान्नु ल एकछिनको लागि, किन अब ल होइन काट्न कसरी मिल्छ सर?
गलत रिपोर्ट नगर्नुहोस् न, त्यसलाई काट्नुहोस् है।
तपाईँ ल मेयर हुनुहुन्छ, तपाईँ मेयरलाई फेरि थाहा छैन, तपाईँ पार्टीबाट जित्नु भएको छ नि, हो कि होइन? पार्टीबाट जित्नु भएको छ, अनि तपाईँको पार्टीको कुराहरू त हुँदै होला नि, के कस्तो छ?
पार्टीबाट हो, पार्टीको कुरा त्यो कुरा भन्नुहोस् न,
तपाईँ जसपा कि जसपा नेपालबाट?
जसपाबाट हो,
जसपाबाट हुनुहुन्छ। अनि पार्टीगत भएन, पार्टीको जित होइन र यो
पार्टीको जित हो, पार्टीको छु म, कहाँ भनिरहेको छु कि म पार्टीको छैन। तर अरू पार्टीको जुन कुरा गर्नुभयो नि, त्यो नगरपालिकाको विशेष रूपले तपाईँ कुरा गर्नुहोस् न। म कहाँ यो रवि लामिछानेको कुरा त केही भन्दिनँ, उहाँको कुरा हो, उहाँलाई फसाएको हो कि आफै फसेको हो कि गृहमन्त्री भएको व्यक्ति हो नि त उहाँ पनि होइन, पूर्व गृहमन्त्री हो।
केही भन्न मिल्दैन, केही भन्न मिल्दैन। पूर्व गृहमन्त्री, ठिक छ ठिक छ, ल उहाँको कुरा छारौँ।
गृहमन्त्रीको त धेरै ठुलो देशै उसको हातमा थियो, तर उल्टो किन भयो? हुन्छ नि, राजनीतिक चलखेल हुन्छ, उहाँले कसैलाई फसायो होला, उहाँ माथि अहिले चाहिँ खाल्टो खनेको हो, त्यो कुरा छुट्टै हो। तर त्यस्तो हुन्छ, नेपालको कानुनै हो, पहिला बुझ्नुपर्ने होइन, पहिला थुन्ने अनि बुझ्ने।
पहिला थुन्ने अनि सोध्ने त्यस्तो अवस्था आइदियो। त्यही त, यो कस्तो गाह्रो भएन।
गाह्रो त गाह्रो हो। अब एउटा
ल एउटा कुरा भन्नुहोस्, अहिले पर्कोली तपाईँको 9 नम्बर वार्ड पर्कोलीमा, पर्कोली नै पर्दो रहेछ नि, त्यो 9 नम्बरमा आउँदाखेरि हामी रिपोर्टिङ नै गरेका थियौँ, यहाँको नालाको अवस्था सर दयनीय छ। यो यदि नाला हेर्नुहुन्छ भने योमा बच्चाको कुरा छारौँ, यदि सियान मान्छे नै ठुलो मान्छे नै गएर यता लड्यो भने उहाँको हात खुट्टा टुट्न सक्छ, मर्न सक्छ, त्यस्तो अवस्था छ। त्यो नालाको बारेमा सर तपाईँलाई केही थाहा छ कि छैन?
यो सङ्घीय बजेट हो, सङ्घीय बजेट हो। भिट्टामोडदेखि जनकपुरसम्मको त्यो नालाको जुन निर्माण भइरहेको छ, त्यो पटक पटक हामीहरू पनि पुलको नालाको हाम्रो नगरपालिका अन्तर्गत हो, भिजिटमा कहिलेकाहीँ हामी पनि जान्छौँ। काम गर्न बेला खाल्टो साल्टो हुन्छ, तर काम छिटोभन्दा छिटो गरिदिनुहोस् भनेर अस्ति पनि हामीहरू चाहिँ डी साहेबलाई भनेको थिएँ। तर बच्चा खसिहाल्यो, त्यसमा ठुलो मान्छे हाम्रो झरिहाल्यो, त्यस्तो कुरा अहिलेसम्म हामी कहाँ आएका छैन,
खसेको छ त्यो कुरा हामी नजिक यहाँकै स्थानीयवासीले नै भनेका छन्।
अहिलेसम्म हामी कहाँ आएको छैन। सिलापको कुरा होला त्यहाँ, अब भोलि म कुरा गरेर छिटोभन्दा छिटो चाहिँ सिलाप हाल्न लगाइदिन्छु।
ठिक छ, यही एउटा ढलान पनि थियो, त्यो ढलानमा सर माटोले पुरिसकेका छन्। यहाँ यो रडहरू हुन्छ नि, त्यो रडहरू यस्तै देखिँदैछ सर, त्यो कुन विकास हो कि विनाश हो सर, लाग्दैन तपाईँलाई?
रड देखिएको छैन होला।
हामी नजिक भिडियो
खाल्टो हाम्रो नाला जुन खनिरहेछ नि 5 फिट गहिरो हो, त्यहाँ कुनै ढलान परेर चाहिँ हल्का अनब्यालेन्स भएको होला, तर माटोले पुरोस् नपुरोस् त्यो अहिले काम भइरहेछ, काम भइरहेछ।
माटोले नै पुरिएको छ।
त्यहाँ काम भएको अवस्थामा कुनै सामान अब पोहोर साल चाहिँ 1 वर्ष पहिला 2 वर्ष पहिला बनाएको होला, त्यो अहिले चाहिँ 5 फिट गहिरो नाला बनिरहेछ। त्यहाँ अलिअलि छर चाहिँ ऊ खाल्टो गर्दा होला, माथि उब्किएको हो। त्यसलाई चाहिँ ठेकदारसँग म कुरा गर्छु, पहिलाको काम हो कि नयाँ काम हो। अब अहिलेको काम छ भने राम्ररी गर्छ, पुरानो काम हो भने त्यसलाई मिनिमाइज गरेर अलि कसरी व्यवस्थित हुन्छ।
एक्सनमा आउनुहुन्छ सर छिटोभन्दा छिटो?
एक्सनमा आउँछु म, भोलि कुरा गर्छु उसँग, के रहेछ अलि छिटोभन्दा छिटो हेरिदिनुहोस् भनेर।
के छ सर तपाईँको यो नगरपालिकालाई अब 2.5 वर्ष लगभग बितिसक्यो, अझै 2.5 वर्ष बाँकी छ। 2.5 वर्षमा के के भयो त्यो कुरा छाडौँ। अब 2.5 वर्षको लागि तपाईँ नजिक मिसन भिजन के छ सटिकमा भन्नुहोला।
मेरो भिजन 2.5 वर्षमा गर्नुपर्ने, हामी जुन जनताको माग अनुसार काम गर्नुपर्छ र शिक्षामा, स्वास्थ्यमा, कृषिमा अलि पहिलाभन्दा पनि अलि राम्ररी हेरेर चाहिँ जुन बजेटिङ हुन्छ, अब हाम्रो तिनटै कृषि र स्वास्थ्य र शिक्षामा हामी लगानी लगाएर अब विशेष रूपले काम।
मेयर साहब एउटा कुरा जनताले के भन्दो रहेछ भने मेयर साहब र नेतागणहरूको भाषण आश्वासन हामी धेरै सुन्यौँ, तर त्यो भाषण आश्वासनले जनतामा परिवर्तन आएन। नेतागणहरूको जुन परिवार आफ्नो आफन्त सबैमा परिवर्तन देख्न पाइयो, तर जनताहरूमा परिवर्तन आएन, भाषण आश्वासन मात्र भयो। के भन्नुहुन्छ मेयर साहब त्यसमा?
अब यस्तो कुरा हाम्रो जनता हो, जनताले हामीलाई माला पिनाएर ठाउँमा पुर्याएको हो। 10% जनता, 20% जनता त्यस्तो पनि मिडियाबाजीमा चाहिँ दिनहुँ बोलेका छन्, उसको कुरा त म गर्दैन। तर राम्रो पार्टी, राम्रो व्यक्ति, राम्रो ठाउँमा पुगेको व्यक्तिलाई सोध्नुहुन्छ भने मेयर साहेबले काम राम्रो गरेका छन् भनेर कुरा आउँछ।
तपाईँ एउटा कुरा जनतामाझ आज यही क्यामेरा र माइक मार्फत बाचा गर्नुहोस् कि म भ्रष्टाचार गर्दिनँ र कुनै पनि कर्मचारीलाई भ्रष्टाचार गर्न दिँदिनँ, त्यो बाचा गर्नुहोस्।
एकदम यस्तो कुराहरू त बोल्नै पर्छ, तर म आज भनिरहेको छु कि यो मेरो कार्यकाल जुन बितेका पनि र अहिले 2.5 वर्ष आउने कार्यकाल म राम्ररी काम गर्छु र काम गरेर एक दुईटा यस्तो ठुलो कामको विचार छ मेरो, म आफ्नो कार्यकालमा चाहिँ बनाउँछु।
जस्तो कि
जस्तो कि हाम्रो मणिपाल हो, त्यस्तै हाम्रो भिट्टामोड सुका बन्दरगाहको कुरा हो, त्यस्तैमा हाम्रो नगरपालिकाको पनि यही छेउमा एउटा मार्केट भवन बनिरहेछ, अहिले सायद 2-4 महिनामा बुझाउने हो। हाम्रो चाहिँ ठेकदार पनि यही विशाल विकासजी बस्नुभएछ हाम्रो कहाँ। धेरै ठुलो प्रोजेक्ट हो। दुईटा बाटो अल्पत्र छ जलेश्वर नगरपालिकाको, त्यो बाटो पनि व्यवस्थित गर्ने। हामी जित्ने बित्तिकै चाहिँ हामी खैरा चोकबाट बोर्डरसम्म जाने बाटो हामी चाहिँ हाइवे बनाएका छौँ। म हस्पिटल चोकबाट फुलट्टा गाउँसम्म हाइवे बनाएका छौँ। हस्पिटल चोकबाट रमौल जाने बाटो चाहिँ बनाएका छौँ। टाउन प्लानिङमा चाहिँ रिपको काम भएको छ, गएर हेर्न सक्नुहुन्छ। अब यस्तो अवस्थामा चाहिँ हामी अहिलेसम्म पुगेका छौँ। अब विशेष रूपले 2.5 वर्षमा हामी छिटोभन्दा छिटो चाहिँ राम्रो काम गर्छौँ।
तपाईँ यस्तो कार्य गर्न सक्नुहुन्छ लाग्दैछ तपाईँलाई कि यस्तो काम गरेर जान्छु कि भोलिको दिनमा मलाई मत माग्नु पर्दैन, आफै मत आउँछ भनेर?
म त आफै दिँदैन, म त्यस्तो झुट कुरा र जनताको बिचमा बोली यो मिडियाबाजी हुन्छ होइन, दैलोमा जानै पर्छ।
अहिलेसम्ममा सर कुनै यस्तो तपाईँको कार्यकालमा कुनै यस्तो कार्य भइदिएको छ गलत फ्यामिलीले या गल्ती तरिकाले जुन थाहा नभइकन जुन जनतालाई ठुलै मारमा पारेको छ?
छैन, त्यस्तो केही छैन, केही छैन, केही छैन अहिलेसम्म।
कुनै गल्ती भएको छैन
तर अब चाहिँ हामी राम्रोभन्दा राम्रो काम।
सर? पर्यावरण संरक्षण साथै युवाहरूको रोजगारी, युवाहरू अहिले खाडी मुलुकमा गएर आफ्नो कसरी कार्य गर्दै होला सर, त्यो कुरा तपाईँ सुन्नुभएको होला, हेर्नुभएको होला। धेरैले त बाकसमा फर्केर पनि नेपाल आएका छन्। त्यो अवस्थाहरूलाई सर समाधान गर्नुको निम्ति तपाईँ नजिक केही मिसन भिजन छ कि गर्नुहुन्छ कि?
हेर्नु, सबभन्दा पहिला हामी खाडी मुलुकको जुन कुरा गर्नुभयो नि, विशेष रूपले हाम्रो नेपाल चाहिँ पहिलादेखि अरू देशबाट कमाएर खाने चाहिँ वातावरण बनाइदिएको हो। म यही मिडियाबाट भन्न चाहन्छु कि बरु हामीहरूलाई 1 वर्षको बजेट चाहिएन, 2 वर्षको बजेट चलाउने आएको होइन। हामी जनताको बिचमा जनताको काम गर्न आएको हो। यो 2 करोड, 4 करोड, 10 करोड बजेट लिएर गाउँ गाउँमा बाटो बनाएर हुँदैन। सबभन्दा पहिला शिक्षामा लगानी लगाइदिनु पर्यो। खाडी मुल्कमा गएको व्यक्तिहरूलाई पुरै देशको नगरपालिका गाउँपालिका बजेटको यो नेपाल सरकारको जुन हाम्रो प्रधानमन्त्रीज्यूको त्यस्तै चाहना छ भने सबै ठाउँमा यो हाम्रो नगरपालिका पछि भए पनि हुन्छ।
दुई वर्ष एक वर्ष पछि भए पनि हुन्छ, तर सबै बजेटको एक ठाउँमा राखेर यस्तो चाहिँ हाम्रो जुन 7वटा प्रदेश छ त्यसमा प्रदेश स्तरीय यस्तो ठुलो काम होस् कि अरू मुलुकमा हाम्रो त्यो भाइ बहिनीहरू जान्छ नि पैसा कमाउन, त्यो नकमाउनु परोस्, हाम्रै देशमा रोजगारी पाओस्, त्यतिसम्म म हिम्मत गर्ने व्यक्ति छु। यो 10 करोड 20 करोडले यो देश चल्ने, नगरपालिका चल्ने होइन।
तर सर यस्तो अवस्था आउनुमा सर नेतागणहरूको गल्ती छ कि छैन सर? निष्पक्ष रूपले भन्नु।
नेताहरूको गल्ती छ, जुन बाँडफाँट हुन्छ। सबभन्दा पहिला हाम्रो मधेस प्रदेशको 52% चाहिँ हाम्रो यहाँ ऊ छ, सामुदायिक बाँडफाँट भयो भने यो 52%मा हाम्रो चाहिँ बजेट दिन्छन् 10% 12%, त्यो भन्नु। यहाँ आवश्यकता 100 करोडको छ, हामी ठुलो प्रोजेक्ट 50 करोडको बनायो भने पैसा कहाँबाट ल्याउने? जति आय इन्कम हो नेपाल सरकारले दिएको हाम्रो त्यही पैसा न चलाउने हामी। त्यही पैसाले हाम्रो 12टा वाडा छ, 32वटा 33टा गाउँ छ, हामी कुन हिसाबले गर्ने? ठुलो काम गऱ्यो भने पैसा पुग्दैन। त्यसैले हामी यही मिडियाबाट भन्न चाहन्छौँ कि पैसा बजेट हामीहरूलाई चाहिँदैन। यो 7वटै प्रदेशमा यो यस्तो काम होस् यो बजेटले कि 200, 400, 500, 5000 हाम्रो भाइ बहिनीहरू त्यहाँ काम पाओस् र खाडी मुल्कमा नजाओस्। हामी कहाँ धेरै नेपालमा
तपाईँको नजरमा सर एउटा लास्ट र अन्तिम प्रश्न, तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँको नजरमा अहिले सिगरेट फ्याक्ट्री आउँदै होला नि, कस्तो भएको छ अहिले अवस्था? र ठ्याक्कै यस्तो यस्तो सर उद्योग हामी सिर्जना गर्ने कुराहरू गर्छ प्रदेश सरकार, सङ्घ सरकारले, तर जुन यस्तो अवस्थाहरू छ जुन ठाउँमा त्यहाँ पनि सर गर्न एउटा व्यवस्थित गर्न पाइएको छैन, त्यस्तो लाग्दैन तपाईँ?
पहिलाको कर कारखाना जति ठुला ठुला थियो त्यो बन्द भएको अवस्था हो। हामी कहाँ अहिले पनि नेपालमा अब मिडियामा त नबोलौँ त्यस्तो कुराहरू बोल्नमा पहिला पत्रकारजी होइन, सरकारको हातमा यस्तो यस्तो भिजन छ नि, भिजन ल्यायो भने नेपाल सरकारलाई आफ्नो मुलुक
भन्नु न सर, किन बोल्नमा सर केही आत्तिनु परेन, जुन रियालिटी छ त्यो बोल्नु परेन सर। भिजन आफ्नो रोटी सेक्नमै लगाउँछ, आफ्नो भुँडी भर्नमै लगाउँछ, लाग्दैन तपाईँलाई नेताहरू?
आफ्नो पैसाले आफ्नो आय आम्दानीले यो देश चाहिँ चलाउन सकिन्छ। हाम्रो नेपालमा यस्तो यस्तो चाहिँ यो औषधिको व्यवस्था गरौँ, हाम्रो लाइन बिजुलीको व्यवस्था, एउटा हाम्रो सुन जुन आउँछन् बाहिरबाट
त्यही त तपाईँ देशको कुरै गर्न भन्नु भएन कि अलिकति त्यही भएर गाह्रो भयो सर।
कमाएर तपाईँले चाहिँ अब अलिकता ऊ उब्काइदिनुहुन्छ होइन, बोल्ने भिजन धेरै छ, तर समस्या कहाँ छ कि यो कुराहरूमा राष्ट्रले यो नगरपालिकाले गरेको होइन, नगरपालिकाले गर्ने र कार्यान्वयन हुने त्यो कुरा होइन। यो एउटा प्रधानमन्त्रीज्यूले, उहाँको क्याबिनेटले, उहाँको सङ्घ सरकारले बसेर गर्ने कुराहरू हो। माइनेट उहाँलाई पनि बाध्य होला, कुनै कुरा हाउसमा लग्नुहुन्छ उहाँलाई पनि चाहिँ अवरोध हुन्छ, कसैले मुद्दा हाल्छ।
धेरै बाध्यता छ नि सर, आफूलाई चिन घुम्न जानु पर्यो, कहिले इन्डिया जानु पर्यो, कहिले कहाँ जानु पर्यो, फेरि प्रधानमन्त्री भएकै बेलामा फेरि फ्रीमा, free cost, free visa, free ticket हुन्छ नि, बाध्यता नै हो नि यो।
अब त्यो त देश त्यो बाध्यता घुम्ने कुनै राष्ट्रले बोलाएर जानु त्यो नगरपालिका हाम्रो यो देश नेपालको घाटा होइन। अरू देशमा जान्छन् भने
राम्रै छ सर, प्रचण्डज्यूले मुरा भैँसी ल्याउनु भएको त्यो ठुलै उपलब्धिजनक कुरा हो।
हाम्रो यहाँ कुनै देश गएर हाम्रो मोदी सरकार विश्वभरि घुम्छन्, तर विश्वभरि घुमेर भिजन ल्याउँछ नि त, त्यो भिजन ल्याएर हाम्रो नेपालमा काम गर्ने हो नि।
तर हाम्रो नेताजीहरूले भिजन ल्याएको छ लाग्दैछ तपाईँलाई?
ल्याउँछ ल्याउँछ
अनि भिजन किन यहाँ जनताहरूले देख्न पाइएको छैन?
ल्याउँछ। अब हाउसमा पनि कहिले अब जितेर गएपछि म यो आवाज हाउसमा उठाउँछु नि त, टेन्सन छैन हामीलाई होइन।
कुरा गर्नुहुन्छ।
अब यति
हस् सर, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
ल म सम्पूर्ण आफ्नो तर्फबाट यो अयोध्याबाट जुन हाम्रो बरात आउँदैछन् त्यसको लागि भोलि बिहान हाम्रो यहाँ 8 बजे र 10 बजेको बिचमा जलेश्वर नगरपालिकाको मन्दिर, महादेव मन्दिरको प्राङ्गणमा यहाँ सम्पूर्ण हाम्रो नगरवासी, देशवासी र विदेशमा बस्नुभएको दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण चाहिँ जनाले लाइभ हेर्न सक्नुहुन्छ। र भोलिको लागि हाम्रो जलेश्वर नगरपालिकाको सम्पूर्ण नगरवासीलाई पाइ निम्तो पनि छ कि यही मिडियाबाट हामी निम्तो पनि दिएँ र अरू मिडियाहरू पनि भनिराख्नु भएछ निम्तोको लागि। र अहिले जुन कुराहरू विशेष रूपले जुन राख्नुभयो त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याएँ। नमस्कार, नमस्कार।
मेरो तर्फबाट पनि विशेष धन्यवाद सर, तपाईँ आफ्नो अमूल्य समय हाम्रो बिचमा दिनुभयो र तपाईँ आफ्नो जलेश्वरको अवस्था, व्यवस्था र केही राजनीतिक परिवेशहरूको कुरा गर्नुभयो। त्यो साँच्चीकै तपाईँले भने जस्तै काम कार्यान्वयनमा आउँछ भन्ने विश्वासको साथ हामी बिदा चाहन्छौँ।
ल, धन्यवाद।